स्वागत छ सबैजनालाई आजको नयाँ भिडियोमा। I hope सबैजना सन्चै हुनुहुन्छ होला। आज हामी एउटा नयाँ राइडमा जाँदैछौँ जुन चाहिँ एकदमै धेरै एडभेन्चरस र टाढै घुम्ने टाढा हामी जानेछौँ र रमाइलो गर्नेछौँ। र म एक्लै होइन, अहिले साथी पनि आउँदैछन्। साथी आइसकेपछि त्यसपछि गएर हामी आफ्नो गन्तव्यको लागि निस्किन्छौँ। आज अहिले हामी जानेछौँ पोखरा र म बाटोमा भन्नेछु हामी कहाँ जाँदैछौँ भनेर। एक्चुअलमा हाम्रो डेस्टिनेसन, फाइनल डेस्टिनेसन जुन चाहिँ म पहिला पनि गइसकेको छु र जसको लागि मैले भ्लग गरेको थिइनँ। So this time I am vlogging for this all this entire journey र तपाईँलाई पनि देखाउनेछु, रमाइलो हुनेछ। अहिले हाम्रो साथी पनि आइसक्नु भएको छ, हाम्रो रोशन दाई। हामी सबै अब दुईजना हामी मिलेर आज जाँदैछौँ। हामी आज फर्स्ट हाम्रो पोजिसन हुन्छ, हाम्रो डेस्टिनेसन हुन्छ हाम्रो पोखरा पुग्छौँ। त्यसपछि गएर चाहिँ अगाडिको कुरा हामी चाहिँ बाटोमा गर्दै गरौँला। अब हामी यहाँबाट निस्किन्छौँ र बिस्तारै सनराइज पनि हुँदैछ। It's a beautiful sunrise today. The time is around 5:30 around, it's like 25:30. हाम्रो आजको गन्तव्य रहेको छ पोखरा र एक्चुअलमा हाम्रो फाइनल डेस्टिनेसन के छ भन्दाखेरि चाहिँ मुस्ताङ जाने, मुस्ताङ पुग्ने, जुन चाहिँ म पहिला पनि गइसकेको छु 2000 and no in this years, in the same year असारको मौसममा गएको थिएँ जब एकदमै धेरै गर्मी थियो। तपाईँलाई म भयो भने कतैतिर यस्तो क्लिप्सहरू देखाइदिउँला, फोटोहरू भिडियोहरू देखाइदिउँला। And the guy who is moving for the first, हाम्रो रोशन दाई, उहाँ चाहिँ मुस्ताङ जानु भएको छैन। So he is very excited and we are actually also plan for the upper Mustang this time. So last time I just went for the lower Mustang, Muktinath, because I was not planned for that and I am not mentally ready for that also. So this time I am mentally ready for the upper Mustang also and the lower Mustang also. So we have planned our schedule and the timeline. So let's see, we will conquer our journey throughout this, the beautiful road and the beautiful sunrise and the beautiful my audience, my viewers. Thank you for watching my videos. If you are enjoying, please like it. This time I will not try to make any delay to publish my video. As soon as I will come back from my tour, I will be right sitting on my desk to edit my videos and post these beautiful things. Plan गरेर आज हाम्रो यो डेट हुँदैछ 31 गते र हाम्रो अलिकति आज प्लान पनि के छ भन्दाखेरि चाहिँ रातिको न्यु इयरको इभ हुन्छ, न्यु इयर इभ, त्यो पनि हामी पोखरामा गएर सेलिब्रेट गर्नेछौँ। So we have plan so much. So बाटोमा जसरी जे हुन्छ तपाईँलाई म देखाउँदै गर्छु। I hope तपाईँ इन्जोय गर्नुहुन्छ। हाम्रो दाई उता अगाडि पुगिसक्नु भएको, उहाँको बाइक हाम्रो सुजुकी जिक्सर 250, मेरो अपाचे 200। मेरो अपाचे पुगिसकेको छ पहिला पनि Mustang. So he knows the taste my baby. आज हाम्रो राइड एउटा एकदमै धेरै एक्साइटिङ हुनेछ। सो हामी त्यहाँनिर अलिकति बस्यौँ फोटो सेसनको लागि, फोटो खिचेर अब निस्क्यौँ किनकि हाम्रो जर्नी त स्टार्ट भयो नि त। जर्नी बिगिन्स भनेर अलिकति कतै न कतै पब्लिक त हुनु पऱ्यो नि। सो अलिकति फोटो हान्यौँ। I hope कि भिडियोहरू राम्रै आइरह्यो होला because sunrise almost हुन लागिसकेको छ र लाइटको एमाउन्ट पनि एकदम। हजुर DSLR अनि मोबाइलले पनि भइहाल्छ, तर त्यस्तो ठाउँ त एउटा DSLR लग्नै पर्छ के, दामी हुन्छ फोटोहरू त। हामीले गन्ज कटिसकेका छौँ अहिले हामी। अब हामी अहिले राप्ती रोडमा निस्किसकेका छौँ। यहाँबाट हाम्रो पोखरा देखाइरहेको छ माथि 204 किलोमिटर फ्रम here. यहाँ अगाडि यतातिर छैन भन्ने होइन दाइ, त्यो छैन छैन भने होइन, अलिकति अगाडि गएपछि ऊ ट्रायल सेन्टर छ होइन, त्यहाँनिर एउटा चिया खाने पसल छ। ल ल त्यहाँ राम्रो छ ठाउँ।
अब हामी भरतपुर, अब यहाँबाट 6 किलोमिटर छ। भरतपुर पुगेर भरतपुरबाट हामीलाई राइट लिनुपर्छ। राइट लिइसकेपछि धेरै होइन, 20-25 किलोमिटरमा मुगलिन।
अहिले हामी आइपुगेका छौँ कहाँ भन्दाखेरि मुगलिन सडक खण्डमा छौँ, जानु छ। अनि अब यहाँबाट अब 8 किलोमिटर लगभग मुगलिन छ, त्यहाँ गएर हामी खाना खान्छौँ। अनि खाना खाइसकेपछि मुभ सधैँ पोखरा, त्यहाँबाट हाम्रो 80 किलोमिटर टु 90 किलोमिटर हाम्रो पोखरा पर्छ। अनि किनकि हाम्रो यो जुन बाटो छ यो खासै त्यति धेरै इन्ट्रेस्टिङ बाटो छैन क्या, लास्टै बोरिङ, लाइक कति चाहिँ धेरैचोटि आइसकेर होला बोरिङ लाग्दो रहेछ यो बाटो चलाउन अलिकति। अलिक बोरिङ पनि लाग्दो रहेछ कतिखेर मलाई कसरी उठाएर पुगाइदिए नि हुन्थ्यो जस्तो लाग्छ। पोखराबाट चाहिँ हाम्रो राइड बवाल हुन्छ होला, पोखरा चाहिँ मजा आउँछ चलाउन। अब पोखरा कतिखेर पुग्छ भन्ने कुरा अहिले हाम्रो टाइम कति भइरहेछ भन्दाखेरि चाहिँ म हेर्छु 9:30 भइरहेछ, 9:30 भइरहेछ हाम्रो अहिले टाइम। आधा घन्टा लाग्छ खाना खान, त्यसपछि गएर चाहिँ हामी खाना खाइसकेपछि हामी will move for the Pokhara.
यहाँबाट चाहिँ 1 किलोमिटर जलबिरे छ। अहिले त नजाने जलबिरे, तर फर्किँदाखेरि चाहिँ हामी जलबिरे पनि ट्राई गर्छौँ गएर आउन। अनि यहाँबाट लगभग 8 किलोमिटर हाम्रो मुगलिन छ। यो वर्ष मलाई लाग्छ यो 3 चोटि होला सायद म आइसकेको यहाँ पोखरा। एकचोटि बन्दीपुर गएको बेला, एकचोटि बन्दीपुर, एकचोटि एबिसी बेस क्याम्प जाँदा, अनि अहिले थट एउटै बाटो चलाउँदा कम बोरिङ हुन्छ। ओ त पुग्छ यार, बाटो त डेन्जर देखिन्छ के। अब जति सजिलो र कति ऊ देखिन्छ नि त्यति नै डेन्जर पनि हो यो बाटो। फेरि पहाडै पहाड, भिरै भिर र त्रिशुलीको छेउ हुँदै गइरहेछौँ। अब चाहिँ म ठाउँहरू अलिकति कुन नदी हो, कसरी हो, नाम के हो चिन्छु के। पहिला घुम्थिनँ अनि कता हो के हो थाहै हुँदैन थियो। आइपुग्यो जस्तो छ मुगलिन, आइपुग्यौँ मुगलिन। साथी त पर्खिँदै हुनुहुन्छ। कहाँ जानु भन्यो, कहाँ कुन कुन ठाउँमा खाने भनेको? म त भोक लाग्छ, खानु त पऱ्यो नि अलिकति त। अब हामी निस्किसकेका छौँ मुगलिङबाट खाना खाएर। 12-1 बजीसम्म त पुगिन्छ। यहाँबाट 90 किलोमिटर्स हाम्रो पोखराको डिस्टेन्स पर्छ। लास्टको पोखराको लास्टको जुन 40 किलोमिटर्स जति छ नि, लास्ट टाइम जाँदाखेरि चाहिँ दसैँको टाइममा अफ रोड थियो, लाइक बाटो बनेको थिएन, एक्सट्रिम अफ रोड। अहिले चाहिँ के छ भन्ने कुरा, बनायो कि बनाएन भन्ने कुरा, धुलो लास्टै उड्ने बाटो दमौलीसम्म त। यहाँनिरको यो जुन बाटो छ नि त्यो अलिकति फुटेको छ र त्यहाँनिर एकदमै पातलो हो क्या, लाइक 1 बाई 1 जान मिल्ने खालको छ। अहिलेसम्म बनाएको नि भने ढुङ्गा खोसा खोसा गर्छ, पानी हावाहुरी चलाए बेला अफ रोड हो। बाटो चाहिँ बिजी नै रहेछ यो बेला पनि। हेर हेर छ्या, आफ्नो लेनमा हिँड्नु नि यस्तो बाटोमा त देख्दैछ गाडी आउँदैछ, तर पनि ऐना पहाड। हामी गएर आइसकेका छौँ हाम्रो बन्दीपुर, नो नो नो, हाम्रो एबिसी जाँदाखेरिको हाम्रो फर्स्ट भिडियोमा हाम्रो यो ऐना पहाड हामीले देखाएको छौँ ब्लग्समा, हेर्नु होला। यो तपाईँ देख्दै हुनुहुन्छ नि, यो जुन फुटाइएको छ अलिकति केरमेर गरे जस्तै, यो जस्ट यो होइन। मलाई याद छ हामी बन्दीपुर जाँदाखेरि चाहिँ यो बन्दीपुरकै कुरा, बन्दीपुर जाँदाखेरि यो थियो स्पिड ब्रेकर बनाएको थियो यहाँनिर। अनि पछि हामी एक्चुअलमा त्यसको 2 दिनपछि हामी जब फर्किँदाखेरि यस्तो भइसकेको थियो कि यो like it's kind of disturbing के। त्यसैले गर्दा यहाँको मान्छेले होइन यसलाई फुटाइदिएको होला। मान्छेले नभए नि I think road बनाउने मान्छेहरूले कम्प्लेन भयो होला, फुटाइदियो। यस्तै बाटो बनाइदिएको छ पोखरासम्म त होइन, तर पोखरासम्म छैन कि यो समथिङ केही किलोमिटर्स त मजाको बाटो हो यस्तै हो। अनि पोखराको लास्टको जुन 40 किलोमिटर छ नि त्यो चाहिँ गाह्रो बनाएको छ। हेरौँ कतिको छ भन्ने कुरा थाहा हुन्छ आज गएपछि बनाएको छ कि छैन भन्ने कुरा, कि त्यत्तिकै छोडिदिएको छ। क्या मजाको बाटो छ क्या, माथि त पुरै धुनला धुनला छ, जुन चाहिँ पोल्युसनले गर्दा भएको हो कि क्लियर छैन। क्लियर भएको हिमाल पनि देखिन्छ यति नजिक आइसकेपछि त, जुन चाहिँ देखिराखेको छैन, देखिनु पर्ने हो। Pollution is high in Nepal. अब हामीलाई चाहिँ यति हाइट चढ्नुपर्छ नि होइन, कि पोल्युसनभन्दा नि माथि पुग्नु पऱ्यो कि। पोल्युसनभन्दा माथि पुगेपछि चाहिँ बल्ल हिमालहरू देखिन्छ होला, नत्र देखिँदैन। त्यही त भनेको यार, पोखरा जाँदाखेरि यत्रो बेर भइसक्यो अफ रोडै आउँदैन यार। अफ रोड आयो भने पो हो नि सरकारको मेन काम, नत्र त मजै आउँदैन नि। हुन त यहाँनिरको यो जुन बाटो छ यहाँनिर मोस्टली जतिखेर पनि यस्तै रहन्छ, पातलो साँघुरो बाटो छ। के त कहिलेसम्म बनाउने होला, कन्स्ट्रक्सन भइरहेको छ जस्तो लाग्यो। यो बाइक ट्रकलाई धुलो उडायो, डेन्जरै धुवा धुलो खानु पर्यो यार। साइड they भाइ, साइड they, म निस्किहालौँ, अझै धुलो खान सक्दिनँ म। रोड बना जस्तो लाग्यो मलाई, किनकि म सायद रोड थिएन, अफ रोडै थियो, माटो माटो, अहिले रोड छ। यहाँ बन्दीपुर पनि बाटोमै पर्छ। यो जुन बाटो देख्दै हुनुहुन्छ नि भित्र जाने बाटो हो, यो बाटो जानु सिधै माथि बन्दीपुर। यस्तै माटो हो क्या, चिप्लिने बढी भनेको। भिजा छ भने चाहिँ एकदम धेरै डेन्जरस हुन्छ। सुक्खा छ भने धुलो, फाइन पार्टिकल्सहरू हुन्छ, अनि पानी परेपछि चाहिँ स्लिपरी बढी हुन्छ।
दमौली छैन क्या बाटो? उता छैन, रङ बाटो छिर्यौँ, त्यहाँबाट बाटो पनि छैन। बाटो त लास्ट टाइम पनि त्यस्तै थियो, अहिले पनि त्यस्तै छ। पोखरा आओ और धुल न खाओ कैसे? धुल is very important, very fine particles. त्यसैले त प्लास्टिकको छोपेर ल्याएको छौँ, धुलो नपरोस्, फोहोर नहोस्, पानीबाट नि बचाउँछ। ढाड पनि अलि दुखिरह। पोखरा आओ और धुल न खाओ।
म त होइन निदाउनु थालिसकेको थिएँ, त्यही भएर घरि स्पिड घरि स्लो खोजिरहेको थिएँ मैले। यस्तो गाह्रो भएको यार एकछिन त मलाई त्यो चलाउने
यो बाटोमा अघि नै आयो नि होइन जुन, त्यो बाटो त निन्द्रा लाग्ने नै बाटो हो, लास्टै निन्द्रा लाग्छ। कति किलोमिटर होला अब त नजिक छ आइसक्यो है।
अहिले हामी बाटोमा एकछिन रोकेका छौँ है। लगभग यहाँबाट चाहिँ अलिकति यहाँबाट 21 किलोमिटर अब पोखरा छ, लगभग हामी नजिक आइसकेका छौँ। बाटोमा कतिवटा अफरोड पनि छ, हेर्नु गएर होला अलिकति पुरै फोहोर लागेको छ, हावा पनि चलिरह। जस्तै हामी कास्की जिल्लामा छिर्यौँ नि त, कास्की भनेको त सबैभन्दा बढी पानी पर्ने जिल्ला नै हो नि त नेपालमा। यता पानी पर्ला जस्तो लाग्छ। हेरौँ एकछिन हामी अझै 1 घन्टा जति लाग्ला अझै पुग्नलाई, 1 घन्टामा पुग्छौँ। ढाड दुखिसक्यो कुदाउँदा कुदाउँदा, 235 किलोमिटर कुदाउँदा कुदाउँदा शरीर गलिसक्यो मेरो। हामी त्यहीँ पुगेर भेट गरौँला।